हर्कवाद भने के हो भन्नुहोस् त?
प्रकृति, संस्कृति र प्रविधि यसैलाई बुझ्दा हुन्छ। हामीले प्रकृतिलाई संरक्षण गर्दै, संस्कृतिको जगेर्ना गर्दै र अहिलेको प्रविधिलाई प्रयोग गर्दै भइरहेछ।
हर्क साम्पाङको नाममा राख्नुपर्ने तपाईँहरूले। हर्क साम्पाङको नाम किन राखे तपाईँहरूले? कुनै व्यक्ति विशेषलाई लिएर?
उहाँ अध्यक्ष मार्क्स के व्यक्ति विशेष होइन, लेनिन के हो? कङ्ग्रेसले बीपीको समाजवाद भन्छ, त्यो कोही मान्छे त बीपी थिए, बीपी ठिक। हर्कवाद जसले प्रकृति, संस्कृति, प्रविधिको कुरा गर्छ त्यो बेठिक कसरी हुन्छ?
हर्क साम्पाङले भन्छन् रवि र बालेनको नाम नलिउँ, सङ्गठनको नाम लिनुपर्छ भन्छन्। उनी आफू चाहिँ स्ट्याचु बनाइदिनु हिँडिरहेछन्।
हर्क साम्पाङले आफैले स्ट्याचु बनाएका होइनन्, जनताले बनाइदिएका हुन्, समर्थकले बनाइदिए, तपाईँलाई त्यसमा के आपत्ति?
स्ट्याचु छ
हर्कवाद हर्कले आफैले एक्लै भनेर त हुँदैन हो। किताब निस्कियो, हर्क आफैले किताब लेखेका होइनन्, निकालेका पनि होइनन्, अरू कसैले लेखे, प्राध्यापक डाक्टर विजय मिश्रले लेखे, उनलाई केही लाग्यो होला नि त। त्यत्रो वर्षौँसम्म प्राध्यापन गरेको मान्छेलाई, पिएचडी होल्डरलाई, इतिहासको ज्ञातालाई उनलाई लाग्यो यो चाहिँ वाद बन्न सक्छ है भन्ने लाग्यो।
महावीर पुन जस्तै पैसा किताब बेचेर पैसा कमाउन खोज्यो हर्क साम्पाङले भन्ने आरोप लागेको छ।
तपाईँले नकिन्नु नपाइन्छ हो, शुभेच्छुकहरूले किने भने त्यसमा के आपत्ति? त्यसमा कुनै आपत्ति भयो? तपाईँले माओको किताब किन्न पाउनुहुन्छ भने, लेनिनको किताब किन्न पाउनुहुन्छ भने अनि हर्कवादको किताब किन्न नपाउने, बेच्नै नपाउने भन्ने छ? स्वेच्छा होला, कसैलाई कर काप त छैन, बाध्यता पनि छैन। त्यो भएर यो पैसा कमाउन लायो, यो लायो, त्यो लायो, त्यो त कतिपयले के पनि भन्छन् भनेको थियो भन्दा दार्चुलामा पुल बन्दै गर्दा चन्दा आतङ्क पनि भन्थे। कसैको घर घरमा आएर त खोसेका थिएन, कसैलाई बल जबरजस्ती मागेको पनि छैन। जसले सक्छ, जसलाई दिन आवश्यक ठान्छ उसले दिए हुन्छ। जो श्रम गर्न पनि होइन, श्रम गर्नुपर्छ भन्ने लाग्छ उसले गरे हुन्छ, स्वस्फूर्त हो, कसैलाई करकाप त छैन नि।
श्रमबाट देश बन्छ, श्रमबाट देश बन्छ।
स्वस्फूर्त त गर्न पाइयो। विश्वमा कुनै एउटा देश देखाउनु श्रम बेगर बनेको कुनै देश छ? तपाईँले पढ्नु भएको छ नि, तपाईँले पढ्नु भएको छ नि इतिहास होइन?
ढुङ्गे मेयर भन्छन् कि ढुङ्गे सांसद भन्छन्? सांसद हर्क साम्पाङ सांसद हुन्, ढुङ्गा गिटी कुट्दै हिँडिरहेछ भन्छन्।
होइन, एउटा मात्रै देश देखाउनु कि जुन देश श्रम नगरिकन बनेको।
एआईको जमाना छ हजुर यति बेला,
ल ढुङ्गाको कुरा गर्नुभयो,
एआईको जमुना।
ढुङ्गाको कुरा गर्नुभयो तपाईँले, मैले ढुङ्गाकै पनि भन्छु। मान्छेले बनाएको एउटा मात्रै चिज जो चाहिँ चन्द्रमाबाट पनि देखिन्छ, हाम्रो छिमेकी देशमा पनि छ हो, त्यो ढुङ्गै ढुङ्गाले चिनेर बनाएको छ के, ग्रेट वाल हो। त्यहाँको पनि त त्यति बेलाको राष्ट्रपति त्यो ढुङ्गै होला नि त फेरि।
तपाईँलाई लाग्छ अहिलेको युवाहरूले श्रम गर्छन् भन्ने लाग्छ भन्नु त?
र विश्वमा सबैभन्दा बढी पर्यटन त्यहीँ जान्छन् पर्यटकहरू हेर्न। ढुङ्गै बोकेर देश बन्छ।
अहिलेको युवाले श्रम गर्ला भने कि अहिलेको युवा श्रम गर्न मान्छ होला तपाईँलाई लाग्छ?
तपाईँले पनि श्रम गर्नुभएको, तपाईँले पनि श्रम गर्नुभएको, यो पनि श्रम हो।
हिलो माटो खेलाउँछ होला भन्नु त? अहिले त घरमा बसेर कम्प्युटर खेलाउने।
होइन, यो कम्प्युटर खेलाउनु पनि श्रम हो।